गर्छ खाटी अतिथिलाई उपले। जोगिन्दर बोले, जोगिन्दर बोले, जोगिन्दर बोले।
प्रणाम जी।
नमस्कार हजुर, जोगिन्दर बोले प्रणामजीमा तपाईहरुकै साथी, तपाईहरुकै यार, तपाईहरुकै पार्टनर, तपाईहरुकै पडोसी हामी जोगिन्दरको तर्फबाट तपाईहरुलाई जधौ नमस्ते, प्रणाम, फ्याफुला, तरेमम, अस्सलाम वालेकुम, टाँसी ढेले हजुर। र अहिले हाम्रो यो कार्यक्रम, यो हाम्रो जोगिन्दर पान दुकान हेरेर बस्नुभएको तमाम आदरणीय दर्शक महानुभावलाई हाम्रो तर्फबाट विजयादशमी, शुभ दीपावली, छठ पर्व, लोसार पर्वको हामी मंगलमय धेरै धेरै शुभकामना, कोटी कोटी शुभकामना अर्पण गर्छु हजुर। अच्छा के गर्ने हजुर, अब दसैँको टाइम छ, बालबच्चा छ, घरमा परिवार छ, गरिब मान्छे, अब पसल खोलेको छु हजुर, अहिलेसम्म एक बोहनी समेत भएको छैन हजुर, बडा दुःख लागेको छ। अब तर के गर्ने, अब दसैँको टाइममा अब दुई चार पैसा व्यापार बिजनेस हुन्छ कि भनेर पान खोलेको छु, अहिलेसम्म कोही मान्छे आएको छैन पान खानलाई, कुनै सामान उमान चौचौ उचौ रियो उयो खानलाई कोही मान्छे नै आएको छैन हजुर, बडा दुःख लाग्छ हजुर। तर ठिक छ हजुर, बडा निराश लागेको छ, अब के व्यापार बिजनेस त भएछ छैन, तर अब हुन्छ कि अब हेर्नुहोस्, हुन त दसैँको टाइम छ हजुर, बडा दिगदार भएछु हजुर। अरे बाप रे बाप हजुर, घिनत्याङ हाम्रो दिपेन सर हैन, विश्वको सबैभन्दा होचो कलाकार। अरे बाप रे, हामी त दिगदारीमा बसेको थियो हजुर। तपाईँहरू आज हामीको पान दोकानमा आइदिनु भएछ, धेरै धेरै नमस्कार हजुर, धन्यवाद हजुर।
नमस्ते नमस्ते।
हजुर नमस्कार दिपेन सर। अच्छा भन्नुहोस्, दिपेन सरलाई त पान खुवाउनु हुँदैन, फेरि हामीलाई प्रहरीले पक्रिन्छ, यत्रो सानो मान्छेले किन पान खुवायो भनेर। अच्छा ल भन्नुहोस्, कुन पान खानुहुन्छ, जर्दा पान, मिठा पान, सादा पान, कुन पान खानुहुन्छ ल भन्नुहोस् हजुर।
हे रातो टिका लगाएर डुल्दै आएको साँझ, रातो टिका लगाएर डुल्दै आएको साँझ, जोगिन्दरको पान दोकानमा आइपुग्या छ आज, बस्यौँ एकैछिन, बस्यौँ एकैछिन, आइहाल्यौ नि आउन त मिठै पान खाउन त, बस्यौँ एकैछिन, आइहाल्यौ नि आउन त मिठा पान खाउन त।
अरे बापरे, ल हजुर, हामी तपाईँलाई, हामीले जुन बोलेको कुरो गीतबाट तपाईँले त्यो झाइकुटीमा जसरी गीतमा तुरुन्त झप्सिनीका झप्सिनी गीतमा झप्सिनी गीत निकालिदिनुहुन्छ, तप्सिनी उत्तर दिनुहुन्छ, भुइँ कटर यस्तो, साइकल मन्त्री यस्तो भनेर। अहिले पनि तुरुन्त हामीलाई जवाब दिइदिनु भयो तपाईँले दाजु।
के गर्ने, गीतमै बोल्ने बानी परिसक्यो क्या आजकल त।
अच्छा हामी पान बनाउँदै गर्छु, बडा खुसी लाग्यो हजुर तपाईँहरूलाई। अच्छा एउटा कुरो हजुर, हजुरको हामी गाई यात्रा हेर्न गएको छु सभागृहमा, त्यो बेलामा हामीलाई थाहा भयो कि घिन्ताङको नाम, तपाईँको नाम शम्भु सिलवाल, उहाँको सुदर्शन सिलवाल, तपाईँहरू दाजुभाइ हो?
हजुर हजुर,
सिलवाल सिलवाल?
दाजुभाइ त एकदम दाजुभाइ हो, तर बाबुआमा मात्रै फरक।
होइन, हामीले भनेको चाहिँ अब तपाईँको घर त नुवाकोट छ सुदर्शनजीको, हजुरको धादिङ छ।
हजुर हजुर, नुवाकोट हो। हजुर
हजुर हजुर
यो सिलवाल सिलवाल मैले त 13 दिने दाजुभाइ हजुर, हामी सबै नेपाली दाजुभाइ हजुर।
हजुर हजुर, एकदम
सबै नेपाली दाजुभाइ। हजुर।
अच्छा दिपेन सर, हाम्रो पान दोकानमा आउनुभयो, तपाईँ के खानुहुन्छ? पान त हामी दिँदैन, के खानुहुन्छ?
रियल दिनु न त।
रियल?
ओ ल,
अच्छा हाम्रो मन मस्तिष्कको कलाकारलाई हामीले रियल दिन्छौँ हजुर।
रियो खान्छ उसले।
ल हजुर, आरामले खानुहोस् हजुर, झप्सिनी खानु तप्सिनी हजुर, आरामले हजुर। झैँकुटीमा हामीले हेरेको त झैँकुटीमा बडा हँसाउनुहुन्छ उहाँले।
त्यही त।
अच्छा भन्नुहोस्, के छ कलाकार मान्छेहरूको त दसैँ बडा राम्रो हुन्छ भन्छ, कस्तो छ दसैँमा, के छ योजनाहरू तपाईँहरूको
योजनाहरू ठिकै छ, अलिअलि व्यस्त पनि भयो, आफन्तहरूसँग मिलियो, गफ गाफ गरियो।
हजुर? अनि भन्नुहोस्, आज हाम्रो पान दोकानमा त आइदिनु भयो, हामी त पान त बनाउँदै गर्छौँ, तपाईँले गीतबाट मिठा पान त भनिदिनु भएछ होइन? अच्छा एउटा कुरो भन्नुहोस्, अहिले सुनेछु कि तपाईँहरू घिन्ताङले एउटा दोहोरी गीत पनि निकालेछ भन्ने सुनेछु, गीतको नाम के छ? दोहोरी क्यासेटको नाम के छ?
त्यो अहिले चाहिँ चिसो चिसो पानी भनेर निकालेको छ हामीले।
दुई शब्द सुन्नु न हजुर, हामी टिभीमा झलाझुलो त देखिरहेछु हजुर।
हुन्छ, म सुनाउँछु है त, मादल बजाएरै सुनाउँछु।
दुई शब्द। हस् हजुर हस्।
हे कति गर्मी चर्को छ घाम पनि, शीतल ताप्ने छैन छ ठाम पनि, चिसो चिसो पानी ल्याउन कान्छी ओइ गाग्रीमा भरेर तिर्खा लाग्दा खाने, ल्याउन कान्छी ओइ गाग्रीमा भरेर तिर्खा लाग्दा खाने।
भरेर तिर्खा लाग्दा खाने न कान्छी है गाग्रीमा भरेर तिर्खा लाग्दा खाने।
अरे यो तपाईँले निकालेको छ, चिसो चिसो पानी ल्याउन कान्छी तिर्खा लागेपछि खाने।
हजुर हजुर, गाग्रीमा भरेर तिर्खा लाग्दा खाने।
बडा राम्रो शब्दहरू निकाल्नु भएछ। यो गीतले जनजनमा मेची महाकाली सबै दर्शक श्रोताहरूको मन जित्योस् हजुर। धन्यवाद हजुर।
एकदम त्यो हजुरको शुभकामना लागोस्।
अच्छा, तपाईँ रियो किन फालिदिनु भएछ? मजाले खानुहोस् हजुर।
अब बिस्तारै खान्छ उसले। ल
सानोमा
बिस्तारै खान्छु बिस्तारै।
तपाईँ अरू यो कलाकारिताभन्दा बेगर अरू पनि केही काम गर्नुहुन्छ कि हाम्रो सुदर्शनजी?
ए मलाई भन्नुभएको?
हाम्रो शम्भुजी, तपाईँको त हामीलाई थाहा छ, तपाईँको त ठमेलमा ठुलो कारखाना छ, ज्याकेट उकेटको कारखाना छ। हाम्रो शम्भुजीको चाहिँ
मेरो त खास गरी कलाकारितातिर नै हो, अब झ्याइकुटीतिर व्यस्त भइन्छ कहिले, अनि दोहोरी साँझमा पनि जान्छु कहिलेकाहीँ।
हजुर। ए, दोहोरी साँझमा गीत गाउनुहुन्छ?
हजुर हजुर।
अच्छा, कुन दोहोरी साँझ हजुर?
मेरो सुन्धारा डालीमा रोदी क्लब।
अच्छा, डालीमा रोदी क्लब। ए हजुर, एउटा अब हामीलाई त लात पचाएर भन्नुपर्ने छ, दसैँको टाइम हो, मेरो परिवारले कहीँ हामी तराई पनि जान सकेन, कतै लानुहुन्न तपाईँ भन्छ।
हजुर,
हामीलाई दोहोरी बडा मनपर्छ, नेपाली कला संस्कृतिको बडा माया गर्ने मान्छे छु हामी पनि, बडा मनपर्छ हजुर। एकचोटि त्यो हामी दोहोरी फुलमतिया हाम्रो श्रीमती, हाम्रो छोरो संविधान, छोरी शान्तिलाई लिएर आउन पाए हुन्थ्यो हजुर।
लिएर आउनुहोस् न, मजाले रमाइलो गरौँला, नचाउँला।
तपाईँको फोन नम्बर दिनुहोस् त हजुर हामीलाई।
हुन्छ, म लेखेर दिन्छु है।
अहिले हामीलाई दिनुहोस्, हामी आउँछौँ, डालीमामा आउँछु, हामी हाम्रो परिवारहरू सबै मनोरञ्जन गरेर रमाउँछु हजुर।
हुन्छ, भइहाल्छ मजाले। हुन्छ हुन्छ
अनि एउटा कुरो हजुर, तपाईँहरू देखेपछि हामीलाई त बडा खुस हुन्छ, कलाकार मान्छे होइन, देशको मान्छे हुनुहुन्छ तपाईँहरू, देशको गहना भन्छ कलाकारहरूलाई। अझ एउटा कुरो चाहिँ अहिले झैँकुटी चाहिँ बडा धेरै मान्छेहरूले मन पराउनुहुन्छ, त्यसमा जस्तै अझ लभलीले कस्तो राम्रो एक्टिङ गर्नुहुन्छ होइन, उहाँहरूलाई पनि हामीले सम्झेको छ भनिदिनुहोस्।
हजुर हस्
हाम्रो दमन दाजु हुनुहुन्छ, डायर साहब, शेखरजीहरू, उहाँहरूलाई हामीले सम्झेको छ।
हजुर
जोगिन्दरजीले पान पसलमा बोलाउनु भएछ भनिदिनु होला हजुर,
हस् हुन्छ।
हुन्छ।
होइन हजुर। अच्छा, एउटा कुरो, तपाईँहरू अब कलाकारिता क्षेत्रमा लाग्नु भएछ, कतिको सन्तोष हुनुहुन्छ हजुर?
कलाकारिता क्षेत्रमा लागिसकेपछि अब यही क्षेत्रमा लागेको मान्छेले सन्तुष्ट त हुनै पर्यो होइन।
हजुर
अहिलेसम्म जे भइरहेछ त्यसमा हामी सन्तुष्ट नै छौँ।
सन्तोष हुनुहुन्छ।
हजुर,
अनि तपाईँको त व्यापार बिजनेस, ठुलो व्यापार बिजनेस छ, सुनेको छु कि पर्यटकहरूको विदेशीहरूको लागि चाहिँ व्यापार बिजनेस छ भन्ने सही हो छ हजुर?
हुन त ठिकै हो। अब मलाई व्यापार बिजनेस भन्दा पनि कलाकारी त असाध्यै मनपर्छ।
हजुर। अच्छा, कलाकारिता।
व्यापारै छोडेर गइहाल्छु म त, कतै सुटिङ उटिङ पऱ्यो भने गइहाल्छु हेर्नुहोस् है।
तर एउटा कुरो हजुर, तपाईँ अब एउटा व्यापार बिजनेस गर्नुभएछ र भर्खर मात्र कलाकारिता क्षेत्रमा आउनुभएछ, पहिला लाग्नु भएको थियो?
होइन पहिला पनि लाग्यो हो, बिचमा छोडिदिएको हो।
ए अच्छा, पहिला लाग्नु भएको थियो
52-53 सालमा लागेको हो।
हजुर।
दुई चारवटा नाटक साटक गऱ्यो यताउति, अनि सेटल हुन अलिक गाह्रो भयो,
अच्छा, पैसा कमाउनु सिलसिलामा त्यो व्यापार बिजनेस गरियो, तर कला भनेको हजुर सबको मन मस्तिष्कमा बस्ने चिज हो हजुर, बडा खुस लाग्छ हजुर।
पैसा कमाउन।
दिपेन सर, तपाईँ कलाकार हुनुहुन्छ, कति क्लासमा पढ्नुहुन्छ?
हजुर, म 5मा।
5मा। कति वर्षको हुनुभयो तपाईँ?
13 वर्षको।
13 वर्षको। हाम्रो छोरोले तपाईँलाई बडा मन पराउँछ, टिभीमा देख्यो भने। हाम्रो छोरोलाई देख्नु भएको छ?
त्यो फुच्ची होइन।
बडा मन पराउँछ तपाईँलाई हजुर, बडा मन पर्छ। दिपेनजी आउनुभयो भने बडा मन पर्छ। एउटा हाम्रो भगिना आएको थियो, घिन्ताङको कार्यक्रम कहिले आउँछ, भोलि होइन भन्दै थियो।
ओहो
तपाईँहरूको यो घिन्ताङ भनेपछि त्यति हिट, दिपेनहरू त्यस्तो हिट भएछ हजुर।
हजुर, दर्शकहरूले मन पराइदिनु भएको छ, उहाँहरूलाई नमस्कार गर्छौँ हामी।
हजुर हजुर, अझै राम्रो गर्नुहोस् हजुर, हाम्रो धेरै धेरै शुभकामना छ तपाईँहरूलाई हजुर।
सकेसम्म ट्राई गर्दै जान्छौँ।
अच्छा, तपाईँहरूको पान पनि बनेको छ हजुर, अब यो पान लिनुहोस् हजुर। पहिला हाम्रो चाहिँ हजुर शम्भु सिलवाजी हजुर, र हाम्रो सुदर्शन सिलवाजी घिन्ताङ, घिन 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 घिन्ताङ।
धेरै धेरै धन्यवाद।
अच्छा, पान लिनुहोस् हजुर, पहिला पान लिनुहोस्
तपाईँको पसलको पान साह्रै मिठो छ भन्ने सुनेको थियो, अब खाइहरू है।
बाबा पशुपतिनाथ।
अहिलेसम्म खाएको छैन तपाईँको पसलको पान चाहिँ सबैले प्रशंसा गरे भएर कस्तो हुँदो रहेछ चाखौँ न त भनेर आज आएको हामी।
धन्यवाद हजुर, धन्यवाद। आज तपाईँहरू जस्तो कलाकार मान्छे हाम्रो पान दोकानमा आइदिनु भएछ दसैँको टाइममा, बडा खुसी लागेको छ हजुर।
लिउँ है त।
हजुर पान लिनुहोस् हजुर, मिठा पान हजुर, सुत्केरी पान भन्छ यसलाई, लिनुहोस् हजुर।
मिठा पान होइन त? ल ठिक छ। ओहो बडा मजा रहेछ त।
पान कस्तो छ? ठिक छ। यसलाई आरामले दिल दिएर मन मस्तिष्कले आरामले खानुहोस्। त्यतिन्जेलसम्म हामी एउटा सानो ब्रेक लिन्छौँ हजुर।
प्रणाम जी।